सीमा विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
नमस्ते दर्शकवृन्द, अहिले हामी हाम्रो सुन्दर हरिचाँद नगरपालिका वार्ड नम्बर 5 स्थित फणिन्द्र बहादुर बस्नेतको घरमा आइपुगेका छौँ र हामी यहाँबाट अहिले उहाँको घरतर्फ प्रवेश गर्नेछौँ, जहाँ चाहिँ उहाँले साइकलको पम्पबाट चाहिँ नेबुलाइजेसन गर्दै हुनुहुन्छ। विगत 4 वर्षदेखि उहाँले चाहिँ नेबुलाइजेसन गर्दै हुनुहुन्छ र उक्त घरतिर हामी अब लाग्दैछौँ। हामीसँग अहिले फणिन्द्र बहादुर बस्नेतका कान्छा छोरा हुनुहुन्छ शङ्कर बस्नेत। उहाँले चाहिँ यो कसरी प्रयोग हुन्छ, कसरी प्रयोग गर्नुहुन्छ, उहाँले कसरी बनाउनु भएको छ यो होइन, त्यो बारेमा भनिदिनुहुन्छ। यो कसरी गर्नुभएको तपाईँहरूले यो साइकलको उयोलाई चाहिँ?
यो साइकलको पम्पको यो झिकेर नेबुलाइजरको पाइपमा सुईको टोक्रा जोडेर हामीहरूले युज गर्दै आएको छौँ।
जस्तै साइकलको यो माथिको टुटी झिक्नु पर्यो होइन?
हजुर, यो साइकलको माथिको हजुर यो झिक्यो। अनि अब यो चाहिँ नेबुलाइजरको पाइप हो। यो साइकलको सिरिन्ज काटेको।
यो चाहिँ सिरिन्जको, डिस्पोजेबल सिरिन्जको निडललाई छोप्ने क्याप हुन्छ।
हजुर, यो
यो क्यापलाई काटेर दुईपट्टि काटेर यहाँ फिट हुने खालको बनाएको रहेछ र त्यसपछि यसलाई चाहिँ
दुईपट्टि नै यो साइकलको पम्पको यसमा जोडेर
त्यसमा फिट गरेको।
यसरी फिट गरिएको छ।
अनि यसरी फिट गरेर अनि युज गरिएको हो। पहिले सबैभन्दा सुरुमा यो नयाँ पम्प किन्दाखेरि यसमा अलिकति मोबिलहरू हालेको हुन्छ। त्यो भएकोले 5 ml normal saline हालेर एकछिन त्यो 5 ml दबाई उडुन, त्यो पानी उडुन्जेली चाहिँ बाहिर फ्याँकेर यसको ग्यासले असर गर्दैन। त्यो भएकोले पहिले चाहिँ 5 ml जति पानी हालेर बाहिरतिर गरेर अनि अरू त्यो सिधेपछि चाहिँ अनि मान्छेलाई लाउँदाखेरि असर गर्दैन। सुरुमै लाउँदा चाहिँ अलिकति ग्यास त्यो मोबिल गनाउँदो रहेछ, गन्ध आउँदो रहेछ।
गन्ध आउँछ।
जस्तो यो हावा हाल्ने साइकलमा हावा हाल्ने पम्पबाट चाहिँ यो नेबुलाइजेसन गर्न मिल्छ भन्ने थाहा नपाउँदा चाहिँ तपाईँहरूले के कस्तो दुःखहरू पाउनुभयो?
कति पाइयो पाइयो।
त्यतिखेर त कति दुःख पाइयो पाइयो नि अब।
अहिले यसले त मलाई कति सजिलो भयो। पहिले नभए यहाँदेखि अब मोटरसाइकलमा हालेर लान्छन्, कहिले सामुदायिक पुर्याए, कहिले गछिया पुर्याए, त्यहाँ जहाँ लाइन छ वहाँ पुर्याउँछन्। दबाई बोकेर गयो, दबाई अनि लगायो, अनि कहिले अब लाउँदा लाउँदै लाइन जाइदिन्छ, दबाई अधुरो भयो, पर्खिँदा पर्खिँदै आउँदैन। त्यसो गरेर एक दिन एक दिन छोरीहरूकोमा बस्ने मलाई भएन। अनि जब लाइन आएपछि अनि आएर यहाँ आएपछि एक दिन चाहिँ त्यही फुच्चे नातिले भन्यो, लु यसरी फुकौँ हजुरबालाई भनेर चाहिँ फुकेँ त्यो पाइपबाट। अलिअलि मलाई आराम भयो जस्तो भयो, महसुस भयो। अनि त्यहाँबाट लु मामा त्यो साइकलको पम्प ल्याउनु, त्यो समात्नु, म यता समाउँछु, तपाईँ हावा लाउनु भन्यो। अनि त्यसरी नै लगाएपछि त मलाई त त्यो 5 दबाई र पानी गर्दा त्यो 3 ml लगाउँदा त मलाई निकै आराम भयो। ए लु यसरी हुने रहेछ, निकै राम्रो भयो, लु जा एउटा पम्प लिएर आइज छोरा भनेर अनि पम्प लिन पठाएँ। पम्प ल्याएपछि अनि त्यस दिनदेखि अब यो फागुन 5 गते त 3 पुगेर 4 लाग्छ, 3 वर्ष पुगेर 4 लाग्छ। फागुन 5 गते दिनदेखि मैले यो युज गरेको। अब आउने फागुनमा त 3 पुगेर 4 ठ्याक्कै हुन्छ। अनि यही नै युज गरिरहेको छु। अहिले यसले मलाई जतिसुकै खेर लाइन होस् नहोस्, अनि यसैबाट मलाई चाहिँ धेरै नै आराम भइरहेको छ।
हामीले पनि उपचारको क्रममा धेरै पटक समस्याहरूलाई चाहिँ फेस गरेका छौँ। बिरामी अब नेबुलाइजेसन गर्ने मेसिन स्वास्थ्य चौकीमा हुन्छ, बिरामी पनि आउँछ, लाइन हुँदैन। अनि त्यतिखेर चाहिँ अब हामीले केही पनि त्यो बिरामीलाई चाहिँ लाइन नआउन्जेलसम्म तत्काल सेवा दिन नसकिरहेको स्थितिमा त्यस्तो हामीले भोगिरहेको बेलामा मेरै स्वास्थ्य चौकीको कार्यक्षेत्रभित्र एउटा बिरामीले आफै पत्ता लगाएर नेबुलाइजर मेसिनहरू पटक पटक बिग्रिने, लाइन नआउने त्यस्तो समस्याहरू झेलिरहेको अवस्थामा उनले आफै पत्ता लगाएर साइकलको पम्पबाट नेबुलाइजेसन गर्न सकिन्छ भन्ने कुरो उसले पत्ता लगाएर त्यो प्रयोग गर्नु भनेको धेरै ठुलो कुरो हो। यसले मलाई चाहिँ त्यो प्रविधि हेरेपछि केही ज्ञान मैले पनि प्राप्त गरेको छु र दुर्गम ठाउँमा जहाँ विद्युत हुँदैन र जहाँ नेबुलाइजर मेसिनहरू किन्न सक्ने मान्छे छैनन् भने पनि एउटा सामान्य 400-500 रुपियाँ जतिमा नेबुलाइजेसन गर्न सक्ने प्रविधि उहाँहरूले जुन पत्ता लगाएको छ भन्नु पर्यो र प्रयोगमा ल्याउनु भएको छ र 3 वर्षदेखि प्रयोगमा आइरहेछ र उहाँहरूले सफल प्रयोग गर्नुभएको छ। त्यसलाई चाहिँ म उहाँको बिरामीको परिवारलाई, बिरामीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र यो प्रविधि, यो यस्तो खालको प्रविधि अरूलाई पनि जानकारी गराउन सकेमा अरूले पनि सेवा लिन सक्ने रहेछन्, अरूले पनि फाइदा लिन सक्ने रहेछन् भन्ने कुरो चाहिँ मैले अनुभूति गरेको छु। र मेरो स्वास्थ्य चौकीमा पनि नेबुलाइजर मेसिन छ र पनि मैले पनि एउटा त्यो साइकलको पम्प किनेर राख्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ मैले पनि ज्ञान हासिल गरेँ आज।
हामीसँग क्विक भोलन्टियरका स्वास्थ्यकर्मी हुनुहुन्छ हाम्रो अनिल सुवेदीज्यू, उहाँले त्यो डेमोन्स्ट्रेसन गरेर देखाउँदै हुनुहुन्छ।
हाम्रो नेपाल एउटा भूपरिवेष्टित देश हो, जहाँ गाउँ गाउँसम्म बिजुली बत्ती नपुगेको अवस्था छ। जुन ठाउँमा सजिलैसँग नेबुलाइजेसन भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा बाफ लिने प्रक्रिया उपयुक्त ढङ्गले सुचारू गर्नका लागि धेरै कठिनाइहरू छन्, जसमा यो साइकलको ट्युबबाट दिने बाफ दिने प्रक्रिया एकदमै प्रभावकारी देखिएको छ। आज यहाँ मैले पनि यो आज पहिलोपल्ट देख्दैछु। उहाँहरूले विगत 3 वर्षदेखि यो प्रक्रिया अपनाइराख्नु भएको रहेछ। यसलाई पहाडमा जहाँ बिजुली बत्तीको सुविधा छैन, जहाँ यसरी दमका बिरामीहरू एकदम जटिल अवस्थामा रहिरहनु भएको छ, उहाँहरूका लागि एकदमै प्रभावकारी उपाय यो ठहरिएको छ। आज यसलाई हामीले सजिलैसँग बनाउन सक्ने रहेछौँ। आज मैले पनि यो तपाईँहरूलाई थोरै यो बनाउने तरिका म भनिदिन्छु। यो खासै त्यति साह्रो महँगो तरिका पनि रहेनछ। यो साइकलको ट्युबलाई जम्मा कति 300 400 300-400 रुपियाँ पर्छ। यो खासै महँगो पनि छैन, चाइनिज पम्प।
चाइनिज पम्प हो।
र यो पम्पलाई हामीले यो हाम्रो सिरिन्ज हामीले प्रयोग गर्छौँ, सुईको निडलको क्यापलाई दुईतिरैबाट काटेर यो नेबुलाइजेसनको पाइप प्लस यो चाइनिज पम्पको पाइपमा जोइन गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ
यसरी जोइन गरेपछि मजाले यसलाई भित्रसम्म पसाएर यसलाई प्रयोग गर्न सकिन्छ। त्यस पछाडि हामीले यो आस्थालिन सोलुसन, साल्बुटामोल प्लस यो इम्प्रामेन्ट भन्ने दुईटा औषधिलाई हामीले सिरिन्जमा तान्ने। यहाँनिर हामी देखिरहेका छौँ यो 5 ml को फर्मुला हो, जहाँ एनएस, इम्प्रामेन्ट र आस्थालिन मिसाइएको छ। यसलाई हामीले
एउटा त्यो उसमा तान्नु न त्यो अक्षर।
यसरी यो नेबुलाइजेसन गर्ने ठाउँमा यसरी हामीले राखेर हामीले पम्प दिन सक्छौँ। र यसलाई
हामी चाहिँ त्यो फुकाल्दौँ न माथिबाट लाउँछौँ।
बिरामीलाई मास्क लगाएर हामीले तलबाट साइकललाई पम्प दिन्छौँ र यसबाट बाफ लिने प्रक्रिया हुन्छ। पम्प एकदमै राम्रोसँग आउँछ यसमा, यसरी बाफ आउँछ र यो नेबुलाइजेसन प्रक्रिया पुरा हुन्छ। यसले एकदमै प्रभावकारी भूमिका खेलिरहेको छ। हामी उहाँहरूसँगै छौँ, उहाँहरूसँग हामीले यस विषयमा धेरै कुराहरू गऱ्यौँ। उहाँहरूबाट आएको प्रतिक्रियाले पनि हामीलाई यो एकदमै प्रभावकारी भएको छ भन्ने एउटा प्रमाण उपलब्ध भएको छ। यसरी माथि पहाडतिर जहाँ बिजुली बत्तीको उपलब्धता छैन, जहाँ नेबुलाइजेसन गर्ने मेसिनलाई, नेबुलाइजर मेसिनलाई सहज ढङ्गबाट उपलब्ध हुन सक्दैन अथवा प्रयोगमा ल्याउन सकिँदैन, त्यस ठाउँमा यो पम्प एकदमै प्रभावकारी हुने
त्यो अर्को बन्दै देखिँदो रहेछ र यो झिकेको।
बुढालाई कान्छा दाइको बुढालाई ल्याएर एक महिना
देखिएको छ। यसलाई सजिलैसँग अघि मैले बनाएको टेक्निकलाई तपाईँहरूले हेरेर सजिलैसँग बनाउन सकिन्छ। अर्को मेसिन र यसमा तपाईँले के फरक पाउनु भएको छ, थोरै केही भनिदिनुहुन्छ कि?
धेरै नै राम्रो अनुभव भएको छ।
हजुर
अर्को मेसिनले थोरै मात्रै बाफ फ्याँक्छ, अनि थोरैमा बाफ फ्याँक्दा यसले मलाई पुरा फ्याँकिदिन्छ।
हजुर।
पुरा फ्याँक्दा एकैछिनमा मेरो शरीर त हलुका हुन्छ। यो बाफ लगाइसकेपछि मलाई के भइरहेछ र भन्ने लाग्छ मलाई एकछिन चाहिँ।
अनि अब उठेर हिँडौँ भन्दा नि हिँड्न त सकिँदैन, तर एकछिन चाहिँ त्यति हलुका पार्छ शरीर।
नानीहरूलाई पनि बाफ लगाउने अवस्था छ भने नानीहरूलाई पनि आस्थालिन 0.5 ml र नर्मल स्लाइन मिसाएर उहाँहरूले बाफ दिने गरेको कुरा हामीलाई बताउनु भएको छ।
बाफ लाउनु पऱ्यो भने नानीहरूलाई यसैबाट काम दिन्छ।
साँच्चै पनि यो बुढादेखि बच्चासम्म जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई बाफ दिनका लागि एकदमै प्रभावकारी साधनको रूपमा, अब त यसलाई मेसिन नै भनौँ न, मेसिनको रूपमा यस गाउँमा रहेको छ। यो एकदमै प्रभावकारी र भरपर्दो साधन पनि बनिसकेको छ। उहाँहरूले अघि तपाईँहरूसँग सबै यसको प्रयोगबाट भएका फाइदाहरू र यसको प्रयोगबाट भएका सरलताहरू हामीमाझ अनि तपाईँमाझ बताइसक्नु भएको छ।
जस्तै यो नयाँ किनेर 5 ml जति दिँदो।
दर्शकवृन्द, आज हामीले साइकलको हावा हाल्ने पम्पबाट चाहिँ नेबुलाइजेसन गरिराख्नुभएका, बाफ लिइराख्नुभएका फणिन्द्र बहादुर बस्नेतसँग भेट्यौँ, उहाँको परिवारहरूसँग भेट्यौँ, यहाँको चाहिँ सुन्दरपुर स्वास्थ्य चौकीको चाहिँ हेल्पर इन्चार्जसँग भेट्यौँ र कसरी यो चाहिँ प्रयोग भइरहेको छ र यसको उपयोगिता के के छ, यसका फाइदाहरू के के छन्, बेफाइदाहरू के के छन् भन्ने कुरो विषयमा जानकारी दियौँ। यो चाहिँ एकदम राम्रो सफल प्रयोग भइरहेको पनि पायौँ हामीले यहाँ। यद्यपि यसको चाहिँ गुणस्तरीयता के छ, एउटा हावा हाल्ने पम्प भएकोले चाहिँ अघि जस्तै बिरामीको छोराले पनि भन्नुभयो, यसमा चाहिँ मोबिलको गन्ध आउने, मोबिल चाहिँ हटाउनु पर्ने जस्तो देखिएको भनेर भन्नुभएको छ। त्यसले चाहिँ के के हानि गर्छ अथवा चाहिँ त्यसलाई चाहिँ कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्ने विषयमा सरकारले चाहिँ गम्भीर भएर यसको अध्ययन गर्ने हो भने एकदम सस्तो सर्वसुलभ रूपले चाहिँ यो हरेक गाउँ, हरेक पहाडका हरेक कुनाहरूमा चाहिँ दमका बिरामीहरूलाई चाहिँ एकदम उपयुक्त हुन सक्छ। र यसको लागि चाहिँ तपाईँ हामी लगायत सरकारका चाहिँ स्थानीय निकाय लगायतका क्षेत्रमा काम गर्नुभएका, कार्यरत हुनुभएका सम्पूर्ण चाहिँ कर्मचारीहरू अथवा हामी जनताहरूले चाहिँ यस विषयमा चाहिँ सरकारलाई झकझगाउनु जरुरी छ। केन्द्रबिन्दु टेलिभिजनको लागि अनिल सुवेदी र अतीत गुरागाई, धन्यवाद।